भौतिक साधन र स्रोत हो, जसको उपभोग गर्दै उपयोग गर्दै हामी हाम्रा कामहरूलाई अगाडि बढाउँछौँ। यो भवनलाई आधुनिकतम ढङ्गले प्रयोग गर्ने कुराहरूमा, प्रविधि मैत्री बनाउने कुराहरूमा, पीडित मैत्री बनाउने कुराहरूमा हाम्रो ध्यान जान्छ। यो पीडितहरूको अड्डा हो, अपराध पीडितहरूको अड्डा हो, यो अपराध पीडितहरूको अफिस हो, अपराध पीडितहरूले न्याय पाउनको निम्ति आउने ठाउँ हो यो। त्यसैले यो पीडित मैत्री हुन्छ र अपराधको संसारमा हुने अनेकौँ घटनाहरूमा पीडितहरूको तर्फबाट मुद्दा लड्ने काम र उसलाई न्याय प्रदान गर्नको निम्ति सहयोग गर्ने काम यो अड्डाबाट गरिन्छ। त्यसैले यो भवन आफैले, मैले भने, अपराधका किताबहरू त पढ्दैन, कानुनका किताब त पढ्दैन, तर एउटा उपयुक्त वातावरणको सृजना गर्ने काम चाहिँ यसले गर्छ। यो भवन बनाउने कामहरूमा जुन ठेकेदारले काम गर्नुभयो, निर्माण व्यवसायीले, म उहाँलाई मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँका भविष्यहरू राम्रो बनुन् भन्ने चाहन्छु। तपाईँले समयमै काम सुरु गर्नुभयो र समयभन्दा अगाडि नै फत्ते गर्नुभयो। अहिले देशमा निर्माण व्यवसायहरू आलोचित छन्। समयमा काम सम्पन्न नगरेका कतिजना त मुद्दाका सेरोफेरोमा परेका छन् र पर्ने प्रक्रियामा छन्। तपाईँले भने चाहिँ समयमा त्यो काम गर्नुभयो, 2-4 महिना अगाडि नै काम सम्पन्न गरिदिनु भयो र सरकारी अड्डालाई समयमा सञ्चालन गर्ने एउटा राम्रो अवसर दिनुभयो। यस निम्ति मैले तपाईँलाई शुभकामना दिएँ, बधाई पनि ज्ञापन गरेँ र तपाईँलाई पुरस्कृत गर्ने काम पनि गरेँ। तपाईँको भविष्य सुखद रहोस्। यो अफिसमा केही संरचनाहरू छन्, खास गरिकन पीडित मैत्री कक्ष छ, भवनहरूमा सभा कक्ष छ, लाइब्रेरी छ, अड्डामा काम गर्ने कर्मचारीहरूको निम्ति आवासको प्रबन्ध छ, राम्रो ठाउँमा भवन बनेको छ, अगाडि अदालत छ, अदालतकै छेउमा सरकारी कार्यालय रहनुपर्ने भएको हुनाले र यो अड्डा त्यहीँ रहनुपर्ने हुनाले उपयुक्त ठाउँमा छ। सबै कुराहरू छन्। यसले दिने सेवा अब कस्तो रहन्छ मुख्य कुरा त्यो। जनताले त फेरि यो भवनभन्दा बढी ज्यादा सेवा खोज्छन्। सेवाले ठिक ढङ्गले प्रभाव गर्छ कि गर्दैन? फौजदारी न्याय प्रशासनलाई अगाडि बढाउने कुराहरूमा यसको परिचालन उपयुक्त ढङ्गले हुन्छ कि हुँदैन? यहाँ आउने पीडितहरूले समयमा न्याय प्राप्त गर्छन् कि गर्दैनन्? न्याय प्राप्ति गर्ने कुराहरूमा उनका अभिष्टिहरूलाई हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा जनताको चाहनाको कुरा हो। जनता न्यायको पहुँचमा पुग्छन् कि पुग्दैनन्? मान्छेले खोज्ने कुरा त्यो हो। यो भवनको फोटो खिचेर मान्छेले न्याय प्राप्त गर्न सक्दैनन्। न्याय प्राप्तिको विषय बेग्लै विषय हो। फेरि त्यो न्याय प्राप्तिको विषयमा यहाँ हामी काम गर्ने मान्छेले उपयुक्त ढङ्गले काम गर्छौँ गर्दैनौँ भन्ने कुरा हो। न्याय जनताको निम्ति गरिने हो, जनताको सन्तुष्टिको निम्ति गरिने हो। तपाईँले गरेको न्याय किताबमा सीमित हुन गयो भने, फैसलाका दुई पाना कागजहरूमा सीमित हुन गयो, तर त्यो जनताका बिचमा सम्प्रेषित हुन सकेन भने या जनता त्यसबाट सन्तुष्ट हुन सकेन भने त्यो न्याय फगत कागजी न्याय मात्रै हुन्छ। त्यसैले हामीले गरिने सम्पादन गर्ने न्याय साँच्चै नै मान्छेको भोक मेटाउन सक्ने खालको छ कि छैन? हामी दुईजना मान्छेहरू, एउटा सम्पन्न र एउटा विपन्न मान्छेको बिचमा, एउटा राज्यमा पहुँच भएको र पहुँच नभएको मान्छेको बिचमा गर्ने न्याय हामी ठिक ढङ्गले गरिरहेका छौँ कि छैनौँ? खुद यही अड्डामा काम गर्ने कर्मचारीले पनि अलिकति पहुँचदार मान्छे, अलिकति आफूले हिजोदेखि चिने जानेको मान्छे या आफ्नो आस्था र विश्वाससँग गाँसिएको मान्छेको मात्रै कुरा सुन्दैछौँ या हामी न्यायको निम्ति स्वतन्त्र ढङ्गले, व्यावसायिक ढङ्गले कुनै चिजलाई हेर्ने गरिरहेका छौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। म मेरो पृष्ठभागमा, मेरो ब्याकग्राउन्डमा मैले हिजोको जीवनमा मैले जे गरिरहेको थिएँ या म जुन दलसँग गाँसिएको थिएँ या जुन आस्था र विश्वाससँग गाँसिएको थिएँ, आज मैले गर्ने कामहरू त्यो दल, त्यो आस्था र विश्वाससँग मात्रै गाँसिनु हुँदैन। यदि त्यसो गर्यो भनेदेखि त्यो स्वतन्त्र ढङ्गले हामी काम सम्पादन गर्न सक्दैनौँ। हाम्रा आस्था, हाम्रा विश्वासहरू आफ्नो ठाउँमा रहन्छन्। संविधान कानुन जहाँ छ हामी त्यही ठाउँमा उभिनुपर्छ। संविधान कानुनले जे कुरा भनेको छ हामी त्यही ठाउँमा उभिनुपर्छ। त्यसैले मैले त धेरै ठाउँमा भनेको छु, मसँग चिनजान भएका धेरै राजनीतिक कार्यकर्ता साथीभाइहरू हुनुहुन्छ। मैले यो कार्य सम्पादन गरेर बाहिर निस्किँदा मसँग बहुत कम साथीहरू हुने खतरा मैले देखेको छु। किनभने म तपाईँहरूका कतिपयका फोन उठाउन सक्दिनँ, उठाइहालेँ भने तपाईँले गरेको आग्रहलाई म स्वीकार गर्न कतिपय अवस्थामा सक्दिनँ। यो मेरो यो बिचको यो भूमिकालाई तपाईँहरूले त्यसरी नै हेरिदिनु भयो भने म माथि पनि न्याय हुन्छ र तपाईँहरूले पनि कसैलाई अन्याय गर्नुहुन्न। एउटा मान्छे पक्राउ पर्छ, अनुसन्धानको निम्ति पक्राउ पर्छ, मान्छे गुरुरो कुद्छन्। प्रहरीले सामान्य अवस्थामा मान्छेलाई सोधपुछ गर्न सक्छ, यदि बेठिक ढङ्गले पक्राउ गरेको उसले छोड्छ र छोड्नुपर्छ। अनुसन्धानको दायरामा तपाईँले नसोचेको मान्छेहरू पनि कहिलेकाहीँ पर्न सक्छन्, किन कुद्नुहुन्छ? उसले त्यहाँ लगेर केही पनि गर्दैन, सोधपुछ गर्छ, उसलाई मानवीय व्यवहार त्यो ठाउँमा गरिन्छ, गरिएन छ भने त्यो कुरा म हेर्छु। तर तपाईँ हामीले कहिले सोच्दै नसोचेका, अनुभवै नगरेका, यो मान्छेले यस्तो गर्छ र भने यस्ता ठानिएका मान्छेहरूले पनि कहिलेकाहीँ अपराधको संसारमा अर्कै काम गरिरहेका हुन्छन्। त्यो कुरालाई तपाईँले स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ र अभियोजन गर्न दिनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ। म यो कुरा किन भन्दैछु भने मैले महाधिवक्ता भएर 8-9 महिना बिताउँदा मैले जे कुरा देखेको आधारमा त्यो अनुभवहरूको मैले तपाईँहरूका बिचमा अलिअलि सेयरिङ गर्ने कोसिस र जमर्को पनि मैले गरेको हुँ। जबसम्म अनुसन्धान स्वतन्त्र बन्न सक्दैन र अभियोजन स्वतन्त्र बन्न सक्दैन, न्याय सम्पादनमा त्यसको प्रभाव पर्छ। त्यसैले यी सबै चिजहरू एकअर्कासँग गाँसिएका छन् र यिनीहरूको सम्बन्ध अनुन्याश्रित सम्बन्ध छ। न्यायालयबाट गरिने न्याय तपाईँले गरेको अनुसन्धान ठिक छ कि छैन भन्नेमा भर पर्छ, जो प्रहरीले गर्छ। तपाईँले गरेको अभियोजन ठिक छ कि छैन भन्ने कुरामा भर पर्छ, जो यो कार्यालय या महाधिवक्ता कार्यालयको मातहतका सरकारी कार्यालयले गर्छन्। अनि ती ठिक ढङ्गले हुँदाखेरि पनि न्याय मर्यो भने त्यो ठाउँमा प्रश्न उठाउने र त्योभन्दा माथिल्लो तहमा प्रश्न उठाउने ठाउँहरू रहन्छन्। अहिले हामीले संविधान जारी गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी छ। राज्य शक्तिको बाँडफाँड भएको छ, केन्द्र छ, प्रदेश छ र स्थानीय तह छ। प्रदेशमा काम गर्ने साथीहरू अलि बढी आत्तिनु भएको छ, अलि बढी हतारिनु भएको छ। म यस कारणले आत्तिनु भएको छ र हतारिनु भएको छ भन्दैछु कि त्यो संरचनाले मान्छेलाई चिन्न पनि गाह्रो गाह्रो भएको छ। यस कारणले कि त्यो नयाँ संरचना हो। केन्द्र हिजो पनि थियो, स्थानीय हिजो पनि थियो, अलि सानो थियो, अलि ठुलो भएको छ, अलि कम अधिकार थियो, अलि बढी अधिकार छन्, कुरा त्यति मात्रै हो। तर प्रदेश चाहिँ नयाँ संरचना भएको हुनाले प्रदेश सरकार पनि हिजो थिएन, प्रदेश संसद पनि हिजो थिएन, प्रदेशसँग सम्बन्धित कानुनै हिजो थिएन। हिजो त हामी क्षेत्रीय आधारमा काम गर्थ्यौँ, पूर्वाञ्चल पश्चिमाञ्चल भन्थ्यौँ। आज हामी छुट्टै ढङ्गले प्रतिनिधित्वको व्यवस्था गरेका छौँ र एउटा लोकतान्त्रिक प्रणालीलाई सङ्घीय प्रणालीमा ढालेर त्यो सङ्घीय ढाँचाको नयाँ संरचना खडा गरे हुनाले अलिकति बुझ्नलाई कठिन पनि भएको छ, काम गर्नलाई कठिन पनि भएको छ, विषयवस्तु नयाँ आएको छ, बुझ्न पनि गाह्रो भएको छ। यो यसले गर्ने हो कि होइन कि, यसले हुन्छ कि हुँदैन कि, संविधानले दिन्छ कि दिँदैन कि, यस सम्बन्धी कानुन निर्माण गरी भइरहेका छन् कि छैनन् कि, अनेकौँ चिजहरूमा अलिअलि अन्यल छ। त्यो अन्यलहरूलाई चिर्दै जानुपर्छ, हतारिनु हुँदैन, आत्तिनु हुँदैन। विनम्रतापूर्वक भन्छु, तपाईँहरूको 4-5 वर्ष यो सङ्क्रमणकालमै जान्छ, कुरा बुझ्दा बुझ्दै जान्छ, तर आत्तिनु चाहिँ हुँदैन। त्यसपछिकाले काम गर्दाखेरि तपाईँले बनाएको जगभित्र बसेर उसले काम गर्छ। त्यसैले तपाईँहरू कानुन निर्माण गर्दै हुनुहुन्छ, ठिकै छ। केन्द्रले केही कानुन निर्माण गर्दैछ, सङ्घ प्रदेश स्थानीयको साझा सूची छ, त्यस सम्बन्धी छलफल चलाउँदैछ। आत्तिएर 2 नम्बर प्रदेशले जस्तो पहिले प्रहरी कानुन बनाइहाल्ने कोसिस नगर्नुहोला। मैले 2 नम्बरको मुख्यमन्त्रीलाई अलि अगाडि आउँदा भेटेको थिएँ, तपाईँले कानुन त बनाइहाल्नुभयो, ठिकै छ, पास गर्नुभयो, अब यसलाई फेरि लालमोहर लगाउने, प्रदेश प्रमुख लालमोहर लगाउने हतारो चाहिँ नगर्नु होला। मैले उहाँलाई सुझाव दिएको थिएँ। त्यो एउटै कारणले हो, त्यो केन्द्रलाई प्रेसर दिनको निम्ति तपाईँले गर्नुभयो भने ठिकै छ, कहिलेकाहीँ केन्द्रलाई प्रेसर दिनको निम्ति त्यो काम गर्नुपर्ने हुन्छ। तर यसले गर्दै गरेन, केन्द्रले गर्ने काम गर्नुपर्ने काम केन्द्रले गर्दै गरेन, अब यसले गर्दैन मै गर्छु भन्न चाहिँ संविधान र कानुनले सायद मिल्दैन होला। दबाब दिन पाइन्छ, तर अर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्न चाहिँ पाइँदैन। त्यसैले यो हतारो यदि कतै भइरहेको छ अन्यत्र पनि भने त्यो हतारो चाहिँ संविधान कानुनले हतारोलाई मान्दैन। संविधान कानुनले संविधान कानुन यसको सीमा क्षेत्रको दायरालाई बुझ्छ। यद्यपि कतिपय कामहरू ढिलो ढालो भएका छन्, समयमा डेलिभरी हुन सकेका छैनन्, त्यो कुरा सबैले हामीले बुझ्नुपर्छ र हामीले तदनुकूल नै अगाडि बढ्नुपर्ने हुन्छ। स्थानीय तह हिजोदेखि नै बुझेको तह हो। हिजो गाउँ पञ्चायत थियो, स्थानीय निकाय भनियो, अहिले स्थानीय तह भनियो। त्यसका केही अधिकार छन्, उसका आफ्ना सिङ्गल सूचीहरू पनि छन्, साझा सूचीहरू पनि छन्। आफ्नो कानुन उसले आफै बनाउनुपर्छ।
एउटा कुरा विचार गर्नुपर्छ। यहाँ त विचार भएकै होला, किनभने कानुन क्षेत्रमै काम गरेको मेयर साहब नै हुनुहुन्छ, त्यसैले त्यो समस्या भए होइन होला भन्ने म ठान्छु। आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा ऊ पनि जान सक्दैन। उसले बनाएका कानुनहरू प्रदेश कानुनसँग बाजिन मिल्दैन, उसले बनाएका कानुन संविधानसँग बाज्न पनि मिल्दैन। संविधानसँग बाजिने गरी कानुन बनाउन उसले सक्दैन, प्रदेश कानुनसँग बाजिने गरी कानुन बनाउन सक्दैन, आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा कानुन बनाउन सक्दैन। बाँकी कुरा उसले संविधान र कानुन बमोजिम गर्न सक्छ र त्यसको निम्ति नै संविधानमा राज्य शक्तिको बाँडफाँडका विषयवस्तुहरू तय भएका छन् र त्यो विषयवस्तुभित्र ऊ रहन सक्छ।